हेलो साथीहरू नमस्कार, के छ, आराम कुशल हुनुहुन्छ? खाना सम्बन्धीका विभिन्न किसिमका भिडियो ल्याउने क्रममा आज फेरि उही पुरानो किसिमको मुकबाङ लिएर आएको छु। थुक्पा, तपाईँको अर्ग्यानिक थुक्पा गाउँले, अनि तपाईँको चिकन रोस्ट, अनि यसमा चट्ट निचोर्ने निम्बु, यति कुरा आज हामी सँगै मिलेर खाउँ, गफगाफ गर्दै। को कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। ल त ढिला नगरिकन खाना सुरु गरौँ साथीहरू। ल खाएँ ल। दामी। मेरो चाहिँ थुक्पा बेस्ट खाना फुड अन्तर्गत पर्छ है। ग्रेभी परेको दामी मासु र भात पहिलो, अनि यो चाहिँ दोस्रो। दामी छ साथीहरू, खाएँ ल। तपाईँहरूको सबैभन्दा बेस्ट खाना अन्तर्गत के पर्छ कमेन्ट गर्नु होला है त साथीहरू। जिन्दगीमा जस्तै दुःख कष्ट आए पनि आफूलाई मनपर्ने, आफूलाई खान मन लागेका कुराहरू चाहिँ खानुपर्छ है साथीहरू। कोही बेला हुन्छ नि दुःख पीडा एउटा तनाव भएको बेलामा कति दिन खाने पनि नखाइकन बस्छन् है, आफ्नो शरीरलाई तनाव दिएका हुन्छन्। त्यसरी चाहिँ गर्नु हुँदैन। दुःख कष्ट बेगारको मान्छे सायद त्यो संसारमा को नै होला र।
जिन्दगीको यात्राको क्रममा दुःख कष्ट त अनिवार्य छ, चाहिने कुरा पनि हो। म खै मुकबाङ भनेर अरूले 8 किलो 10 किलो एकैचोटि खाइरहेको नि, त्यसरी खान सक्दिनँ साथीहरू। म भिडियोको चक्करमा अन्नलाई विभिन्न किसिमका एडिट गरेर खेर फ्याँक्दिनँ पनि हेर्नु। म चाहिँ भन्छु त्यस्ता भिडियोहरू बार बार हेरेर प्रोत्साहन नगर्नुहोस्। छैन त मिठो, तै पनि मिठो छ। अझ बटुकैमा खाऊँ पानी। ल त साथीहरू, अब भिडियोलाई फोकटमा लामो बनाउने कोसिस नगरौँ, जति छ छ है। खाना खाइसकियो। यस्तै किसिमका भिडियोहरू हेर्नका लागि खाना सम्बन्धीका विभिन्न कन्टेन्टहरू म अब निकट भविष्यमा नै ल्याउने नै छु होइन। हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, यस्तै यस्तै साथ दिँदै जानु होला है त। I love you so much.